दर्शकै धेरै भयो कि है। अँ फाइनलै यो भन्दै
खेल पुनः सुचारू भएको छ। घतान 1 बरङ्जा 0। उत्कृष्ट प्रहार बाट
अँ खै यहाँ यस्तो फाइनल खेल हेर्न छोडेर जान्छ। भोलिको फाइनल त केही पनि होइन, आजको यस्तो खतरा फाइनल छ।
या यार फालिदियो।
पर्खिने
उत्कृष्ट प्रहार।
के बनाउने भनेको मेला आयो,
नगरपालिका 9 घतान 2 छ भने मङ्गला गाउँपालिका बरङ्जा 1।
कसरी मेलाउने बनाउने? ल ल ल ल ल ल, एकछिन पछाडि के यहाँ घतान र बरङ्गा एकदम प्रतिस्पर्धा खेल भइरहेछ।
लगातार नम्बर घतानलाई 3-1।
यहाँ अहिले बेस्ट अफ फाइभ हो भने मैले भन्छ यार। ल चलेको हो, के भयो नानीलाई?
4-1।
अप्ठ्यारो भयो।
त्यो
घतान लगातार नम्बर ल्याउन सफल 6 छ भने बरङ्जा 1। टिम प्रशिक्षकज्यूबाट खेलाडी परिवर्तन गर्दै हुनुहुन्छ। बरङ्जाका खेलाडी जर्सी नम्बर 2 को ठाउँमा जर्सी नम्बर 7।
ढिलो आयो कडा।
राजु विकको अत्यन्तै सुन्दर स्पाइक। 2-6। बरङ्जालाई लगातार नम्बर 3 छ भने घतान 6। 3-6। लगातार नम्बर बरङ्जा 4 घतान 6। घतान 7 बरङ्जा 7।
म्यान अफ the match पाएको होइन हिरो बच्चा त।
8-4।
रमाइलो त खेल्न आएन है।
घडी गर्दै शिव श्रेष्ठ।
ढुङ्गे त्यही
बल 9-4।
अँ
यति बेला समयको माग गर्नुभएको छ बरङ्जाका कोचज्यूले।
उस भनेको के? गेम चलिरहेको छ, उस चलिरहेको
हामी दुवै टिममा अत्यन्तै अनुभवी खेलाडीहरू देख्न सक्छौँ।
कहाँ?
भटानबाट नेतृत्व गर्नुभएको छ जीवन गोपाल र बरङ्जाबाट नेतृत्व गरिरहनु भएको छ यामु खड्का।
गेम सकिएपछि।
तर यहाँ
बेला दोस्रो सेट चलिरहेको छ। भटानले एक सेट आफ्नो हातमा पार्न सफल भइसकेको छ र यो दोस्रो सेटमा 9-4 भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
भने त यस्तो हुन्छ क्या भन्दा होइन।
बरङ्जा 5, भटान 9। बरङ्जाका खेलाडी झुक्किन पुगे, जसको फाइदा भटानलाई 10-5। खेलाडी परिवर्तन गर्दै हुनुहुन्छ बरङ्जाकोबाट। फेरि पुनः उनको कामको ठाउँमा 4।
कति खुसी होला यो।
6-5।
यस्तो कुरा काटेको लास्ट खुसी हुन्छ क्या यो। समीर दाइ होइन क्या, बोल भन्नुपर्छ क्या, यसो गरेर उसो गरेर भन्नुपर्छ, तैँले अगाडि त बस्नु पऱ्यो। उसलाई त मिल्छ क्या भन्न, त्यहाँ भन्न
त्यसले हान्न पर्छ क्या।
अत्यन्तै उत्कृष्ट प्रहार भटानका खेलाडीबाट 12-7।
फर्स्ट हुने सम्भावना बढी भयो।
अत्यन्तै सुन्दर प्रहार राम छेत्रीबाट जर्सी नम्बर 7, भली गर्दै जर्सी नम्बर 5 सन्दीप छेत्री।
यिनीहरूको कराएको।
बल आउट, जसको फाइदा बरङ्जालाई। भली गर्दै बरङ्जाका खेलाडी जर्सी नम्बर 6 रवि। उत्कृष्ट फलाउ जर्सी नम्बर 6बाट 14-8। बुलन्दशहरका टिम क्याप्टेन र हनुमानका टिम क्याप्टेन कृपया अफिसियल डेस्कमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अघिको थियो नि।
हामी भोलि बिहानको सेमी फाइनल खेलमा पनि अर्मन र कुलाचौरका खेलाडी साथीहरूलाई 4:30 बजीमा उपस्थित भइदिन अनुरोध गर्दछौँ भने हामी 8 बजेदेखि खेल सञ्चालन गर्ने कुरा सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। भोलि बिहान अलि सबेरै उठ्नुहोला सबै दर्शक महानुभावहरू, किनभने अबेला उठ्नुभयो भने यो उत्कृष्ट खेल हेर्ने अवसर गुम्न सक्छ।
8 बजी
फेरि भोलि अन्तिम दिन पनि हो। पुनः खेल सुचारू। 9-15,
नेट रहेछ नि।
10-15 भलिबलकै जर्सी नम्बर 5 दुर्गा। 13-10,
अघिकोमा गरेको थियो अझै
11-16। अर्मनका टिम क्याप्टेन कृपया सम्पर्कमा आइदिनु होला। यो आवाज सुनिरहनु भएको छ भने अर्मनका team captain team coach सम्पर्कमा आइदिनु होला।
service चाहिँ कडा छ है। ठिक छ यार, यस्तो सर्भिस चाहिँ गरेपछि त कहाँबाट होला र सर्भिस। अनि सर्भिस त राम्रो हो नि, दुई चार सर्भिस पनि गर्न पाएको भए धुलै चटाइदियो यार।
19-12, भटान 19, मोरङ्ग 12। 20-12।
ब्लक राम्रो क्या।
समयको माग गर्नुभएको त्यति बेला अर्मन र कुलाचौरका 13। यो दोस्रो सेट चलिरहेको त्यति बेला
लड्ने बलेको
1 21-14। हातको 15-21, 22-15। दर्शक महानुभावहरू भर्खर मात्रै खेल मैदानतर्फ पाल्दै हुनुहुन्छ भने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो दोस्रो सेट चलिरहेको छ। घतान 22, बरङ्गा 15। पहिलो सेट घतानले हात पारिसकेको छ र यो बेस्ट अफ फाइभको गेम हो। 24-15,
सर जाने बल के गर्ने सर,
16-24।
के गर्ने हेरौँ न, बाध्यता पर्यो। सस्तै दिएँ सर, लेकीले भनेर माग्न लाएँ अनि दिएँ सर। ए 1.50मा हो सर, 60 भन्नु भने खानु फेरि भर्खर 1.60 भन्नु भनेको छ नि, 1.50मा बेचिदियो। ल्याएँ तिनले बेचिदिएँ, झ्याउ लाग्यो। अब अर्को लिन पर्ला सर।
ढिलो आयो, तर आयो सुजन दाईको जर्सी नम्बर 2।
हुन्छ सर, हवस् सर।
24-15। अत्यन्तै सुन्दर खेलाइ जर्सी नम्बर 1 का खेलाडी बरङ्गाका यामुबाट। 18-24। बल
एउटा दनाको कतिले हानौँ भन्ने होइन।
र दोस्रो सेट पनि घतानले जित्न सफल।
दोस्रो सेट पनि घतानले विश्व विरुद्धमा 25 अङ्क प्राप्त गर्दै हात दिन सफल भएको छ र यो दोस्रो सेट चलिरहेको छ। सबै दर्शकहरूको चाहना र खेलाडीहरूको चाहनालाई मध्यनजर राख्दै हामी फुलचौर भर्सेस हर्बलका खेलाडीहरू बिच पनि
खेल त सकियो अब अर्को टिम छ कि छैन थाहा छैन।
खेल सञ्चालन गर्ने कुरा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।